यसरी उठाउनुपर्छ। मैले अघि पनि भने म सक्थेँ यहाँ टेबल उठाउनु तपाईँहरूको, तर उठाइनँ। हटाउनुहोस् हटाउनुहोस् बारम्बार भन्दैछु मैले, होइन? अब तपाईँले अरूको उहाँको कुरा गर्नुहुन्छ, मैले भन्दैछु तपाईँहरूलाई सक्नुहुन्छ भने जानुहोस् उता गएर बस्नुहोस्। तर हामीलाई छ, हामीलाई यहाँ कुरा छ, हामीले कुरा गर्दैछौँ नेहरू रोडको कुरा गर्दैछौँ यहाँनिर।
अब त्यो त जग्गा भई पो बस्नु, त्यो घर असलको त्यो घरको यता तल्लोपट्टि।
नेहरू रोड हामीलाई यहाँ नेहरू रोडको मात्रै इन्स्ट्रक्सन छ, हामी नेहरू रोडमा काम गर्दैछौँ।
इसलिए ये लोग लगा रहा है, इसको हटा रहा है।
नेहरू रोडमा हुनसक्छ भविष्यमा भने त्यहाँ पनि गर भन्ला हामीलाई, तर अहिले हामीलाई त्यहाँको इन्स्ट्रक्सन छैन। हामीले नेहरू रोड गरिरहेको छौँ अहिले पनि। हामीलाई चाहिएको छ नेहरू रोडको हो।
टूरिस्ट के लिए फ्री है, कम करना है ना।
यो अब तपाईँलाई त म त यो जग्गामा लगाऊ त्यो जग्गामा लगाऊ भन्नु त म कहीँ पनि सक्दिनँ एक्चुअलीमा।
हजुर।
भन्नुहोस्, म तपाईँलाई उठाउनु मात्रै सक्छु। यहाँ हामी जति पनि हामी आइरहेको छ, हामी उठाउनु मात्र। अब तपाईँले यहाँ लाउँछु त्यहाँ लाउँछु भन्यो भने चाहिँ फेरि एकपल्ट आउनु पऱ्यो, आज जस्तो फेरि बस्नु पऱ्यो एउटा राम्रो बैठक। किनभने कुनै पनि कुरा एउटै टकमा समाधान हुँदैन, त्यसको लागि बारम्बार बस्नुपर्छ, बारम्बार बस्यो भने मात्रै त्यो समाधान हुन्छ, होइन र?
अब हेर्नुहोस् है, अब
आज तपाईँहरूको समाधान भएन, भोलि बस्नु पऱ्यो, पर्सि बस्नु पऱ्यो, त्यसमा त अब तिन चारवटा सिटिङ बस्नै पर्छ नि त, अन्त पो समाधान हुन्छ त्यो कुरा त। यहाँ आउँदैछ कुरा हाम्रो नेहरू रोडको कुरा आउँदैछ नि यहाँनिर चाहिँ।
फेरि यो भिआइपी रोड हो।
हो, नेहरू रोडकै कुरा गर्दैछ हामी चाहिँ, हामीले अरू रोडको कुरा गरेको छैन, हामी नेहरू रोडकै कुरा गर्दैछौँ।
अस्ति पनि हामीहरू पर थाप्दा पनि, पर थाप्दाखेरि सबैलाई उठाउनु आयो, पर तेर्सोसम्म आयो, परसम्म आयो, परसम्म आएको
खै को आयो? हामी आएर उठाउनु त हामी त आएको छैन त। त्यो तपाईँहरूकै मान्छेहरू होला, हाम्रो त म्युनिसिपालिटीबाट त अहिलेसम्म त कोही पनि उठाउनु आएको छैन।
हाम्रो मान्छे होइन।
अब म्युनिसिपालिटीमा तपाईँहरूले देख्नुहुन्छ, म्युनिसिपालिटीले उठाउने चाहिँ यो फर्स्ट हो।
अन्त त्यो दिन त पुलिस लगाएर उठाएको पुलिसहरू आएर उठाएको हामीलाई म्युनिसिपालिटीले दिएको छैन, उठाउ उठाउ भन्यो, कस्तो हरी बिजोग भएर हामी
त्यो त म्युनिसिपालिटी बुझ्नुभयो,
अब त्यस्तो प्रब्लम
तपाईँले बुझिदिनुहोस्। अब तपाईँलाई त्यही हो मेरो चाहिँ यो, म अस्तिदेखि बारम्बार भन्दैछु तपाईँलाई, रिक्वेस्ट गर्दैछु तपाईँलाई बारम्बार।
आज जाउँ यहाँ घर असल गएर तेर्सो लगाउनु।
ल अब तपाईँलाई रिक्वेस्ट छ मेरो चाहिँ त्यति नै छ, जाउँ है।
भनेपछि सर हामीले यता थाप्नु पाइन्छ भने
बस्नुहोस्, सक्नुहुन्छ भने बस्नुहोस् त्यहाँनिर।
बस्नु पाइन्छ।
पछि फेरि हामीलाई फेरि त्यो साइड पठायो भने फेरि त्यो साइड पनि आउँछ, हामी त्यो साइड आएको छैन हामी त, होइन?
हजुर त्यही हो।
अहिले हामी यही हाम्रो यही
त्यत्रो त्यत्रो ठुलो दोकान त उठाइदियो भनेपछि त फास्ट फुड त के हो र, के पनि होइन नि।
होइन राजु त एउटा हेर्नुहोस् है, यहाँ जस्तै यो छ तल एरिस भिल्लामा हामीलाई यही ज्वार बस्तीको मान्छेहरू बिमारी बोकेर जाँदा कति प्रब्लम हुन्छ एरिस भिल्लामा।
त्यो चाहिँ अब अफिसमा आएर,
अन्त त्यो म्युनिसिपालिटीले चाहिँ यो चाहिँ किन कम्प्लेन नगरेको?
त्यो चाहिँ तैँले आएर अफिसमा आएर भन्, अफिसमा आएर कम्प्लेन गर।
यो होइन, यो त एक्लै एक ठिकै छ।
त्यो हामीलाई भनेर फाइदा छैन भाइ, हामीलाई भनेर केही फाइदा छैन, त्यस्तो फाल्टो कुराहरू भनेर फाइदा छैन।
हजुर हजुर हजुर।
हामीलाई यहाँको कुरा मात्रै गर्नुहोस्, हामीलाई यहाँको कुरा मात्रै गर्नुहोस्, यहाँ चाहिँ हामी थाप्नु दिँदैन, त्यति नै कुरा हाम्रो चाहिँ, बुझ्नुभयो?
अन्त हामीले यहाँ थाप्दैछ यस्तो प्रब्लम क्रिएट चाहिँ किन यस्तो भएको जस्तो लाग्छ? जी हजुर, हामीले यो चाहिँ किन यस्तो क्रिएट भएको जस्तो लाग्छ?
अब त्यो कसले कसले बाटो रोक्यो त्यो हाम्रो हेडक होइन, त्यसको लागि तपाईँले कम्प्लेन लेखेर दिनुहोस्, होइन?
हजुर जी हजुर जी हजुर हजुर जी हजुर
त्यो कम्प्लेन लेखेर दिनुहोस्, तपाईँहरूको के छ ग्रिभान्सेस त्यो लेखेर दिनुहोस्। त्यसको कन्सर्न डिपार्टमेन्ट छ, त्यसको पनि कन्सर्न डिपार्टमेन्ट छ, त्यो कन्सर्न डिपार्टमेन्ट आएर पठाउनु सक्छ होला मेबी अब हाम्रो अफिसकोबाट, होइन?
जी हजुर जी हजुर
तर हाम्रो अहिले हाम्रो काम चाहिँ छ यो एरिया मात्रै छ अहिले हाम्रो काम चाहिँ, हाम्रो चाहिँ यो, त्यस कारण हामी बारम्बार यो एरिया घुमिरहेको छौँ, हो, यो एरिया घुमिरहेको छौँ हामी बारम्बार।
हजुर हजुर। लाटे रोड चाहिँ तपाईँको चाहिँ उयो छ। हजुर।
हामीलाई यो एरिया खालि भनिरहेको छ, हामी यो एरियामा खालि यो चौरस्ता यो एरिया खालि हेरिरहेको छौँ हामीले।
खै चौरस्तामा
त्यो पछि हामीलाई भन्यो भने गर्छ होला।
पुचकाहरू बिहानै हुन्छ उनीहरूको।
डल्लाइले बेचिरहेको छ।
पुच्कावालाहरू चाहिँ तिनीहरूलाई चाहिँ अब के अरे त्यो पहिलादेखि तिनीहरूलाई चाहिँ त्यो म्युनिसिपालिटीले दिएको भनेर तिनीहरूको कति 1972को टिकट देखाएको। म सक्ने सबलाई गरेको गरि नै रहेको छु हामी यहाँनिर, होइन?
काम यसो हामीलाई पनि गरिदिनु न अन्त, बेलुका टाइम त हो। बेलुका त्यो नि हामीहरू बिहान किन
हो, तर यति नै अब म ड्युटीमा छु, ड्युटी गर्दैछु, त्यति नै तपाईँलाई। ल अब भन्नुहोस्, अब तपाईँ थाप्नुहुन्छ थाप्नुहोस्, उठाउँछ हामी उठाउँछ, त्यस्तो हुन्छ नि त यहाँ कुरा दुईजनाको चाहिँ हामी त्यस्तो कुरा। तिम्रो हो,
तुरेर तपाईँको हिजोको मोमो त
उठाउनुहोस्, ल उठाउनुहोस्, फेरि फेरि हामीलाई हो, म उठाइरहनु मन पर्दैन त्यस्तो। फेरि सबैको आफ्नो आफ्नो यहाँनिर खाँचो र सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, सबैको फाइनेन्सियली तपाईँहरूको आर्थिक अवस्था सबैको राम्रो हुँदैन, बलियो हुँदैन भन्दा भन्दै पनि अब तर यो एरियामा चाहिँ हुँदैन। हामी मेरो चाहिँ त्यो हो तपाईँहरूलाई अर्डर चाहिँ भन्दा भन्दा पनि तपाईँहरूको अवस्था, तपाईँहरूको आर्थिक अवस्था, तपाईँहरूको सबै बुझ्दा बुझ्दाखेरि पनि नि अब यो एरियामा चाहिँ तपाईँहरूलाई हामी दिनु सक्दैनौँ त्यस्तो खालके।
हेर्नुहोस् सर, तल गयो भने पनि तल पनि अस्ति मेरो बुढोलाई झन्डै गाडीले खिचाइदियो होइन। हेर्नुहोस् सर, ठिकै छ, ठिकै छ, ठिकै छ।
अब हामी पनि उसमा परिरहेको छौँ, हो।
तपाईँको ड्युटी गर्नुहुन्छ तपाईँले होइन।
हजुर हजुर
यहाँ आफ्नो उयो गर्दैछ मजबुरी हामी चलाउँदैछ यताउता गरेर।
हजुर,
अब तल जस्तो लाग्यो हामी दोकान 3 महिना दोकान लाग्यो। मेरो बुढीलाई छाताले गाडीले गएर छाता माग्नु पार्ने।
अच्छा,
अब बडोवाला भन्यो भने उसलाई रेस्पोन्स दिँदैन, सिधै कुरा हो, हो कि भन्नुहोस् है।
हो
ऊ त कहाँ हेर्नु, कहाँको सामान बिचरा ट्राफिकबाट भने। अन्त तल 2-3 महिना चलायो, जति सामान छ त्यति पनि घर फर्क्यो। बेलुका भएपछि माथिको मान्छे आउँछ, झगडा गर्छ, हो कि भन्नुहोस् है।
हो, मैले सुनेँ, कुरा सुनेँ तपाईँहरूको मैले।
माथिको मान्छे धम्की दिन्छ, हो कि भन्नुहोस् है। अन्त हामी के गर्नु सर? म त बेकार, हामी त बेकार मान्छे, नानी छ मेरो घरमा, बुढी आमा छ।
होइन, हो त्यसै तपाईँले आज जुन चाहिँ प्रपोजल ल्याउनु भएको छ नि, त्यस्तै हेर्नुहोस्, अझै प्रपोजल यो जग्गा छोडेर चाहिँ, यो जग्गा छोडेर अझ प्रपोजल छ नि।
हजुर
हामी चाहिँ अब
सर, अब
पहिला मागेको थियौँ होइन।
हामी चाहिँ राखी तपाईँलाई हाम्रो कुरा राखिदिन्छ त्यहाँनिर।
हाम्रो एउटा
एउटा मैले अघि नै माथि यहाँ भाइहरू को को थियो यिनीहरूलाई माथि पनि भनेँ मैले, आज एउटा सिटिङ भयो, भोलि दुईवटा सिटिङ हुन्छ, तिनवटा सिटिङ। अब यो यस्तो खालके समस्या, जटिल समस्या छ कि यो यस्तो खालके जटिल समस्या छ कि यो एउटा हामी मिटिङमा यो सल्भ हुँदैन, बुझ्नु भएन?
होइन सर, नभए
एउटा मिटिङमा सल्भ हुँदैन।
त्यो त मिटिङ बस्नुपर्छ
मिटिङ अब दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो मिटिङ जबसम्म हामी बस्दैनौँ तबसम्म सल्भ हुँदैन। र अब हेर्नुहोस्, जति सक्दो यो कुरालाई सल्भ गरेको राम्रो, त्यो तपाईँहरूको पनि लागि राम्रो हो, हाम्रो लागि पनि राम्रो हो।
सर। नभए चाहिँ होइन, तपाईँसँग नभए म तपाईँलाई मैले पनि एउटा अब सानो अब होइन, यो मुनिको जो यो लाइन छ नि, यो मुनिको लाइन यहाँ त अब तपाईँको नन भेन्डिङ प्लेस भइहाल्यो। यो मुनिको तेस्रो लाइन छ, यो मुनिको तेस्रो लाइन होइन हौ, त्यो वान वे गरेर चाहिँ मिल्दैन।
गाडी पुरा कुद्छ, तपाईँलाई अप्ठ्यारो पर्छ त्यहाँ त,
यो मुनिको लाइन, यो मुनिको त्यही त, त्यो एक साइड गरेर चाहिँ चल्दैन।
वान वे नै हो नि त्यो लाइन त। अन्त त्यो त अब पुलिसको त्यो प्रशासनको कुरा चाहिँ हामी त्यो भन्नु सक्दैनौँ। अब गाडी वान वे टु वे भनेर त्यो चाहिँ अब है, त्यो त अब उसको कुरा हो।
नभए त्यहाँ चाहिँ राम्रो जग्गा छ नि त अलिकति, होइन त?
यो त फेरि यो कुरा त तपाईँको त गाडी पुरै कुद्छ त्यहाँ त, तपाईँहरूको त्यो झमेला हुन्छ।
यो मुनिको लाइन नभए बिग बजार मुनि मिलाइदिनु
त्यो त के खास चाहिँ एउटा
तपाईँहरूले यसरी नै तपाईँहरूको छ भने त्यसरी नै अप्सन राख्नुहोस्, दुई तिनवटा अप्सन कतिवटा चाहिँ ल्याउनुहोस्। अब त्यसमा अब यो कुरा हामी अफिसरसँग राखिदिन्छौँ र अब काहीँ न काहीँ कन्क्लुजनमा आउनै पर्छ, मिल्नै पर्छ।
होइन सर।
अब यहाँनिर तपाईँलाई उठा, हामी आएर उठाउँछौँ, तपाईँलाई उठ भनेर एउटा त्यो राम्रो पनि देख्दैन क्या त, घरिधरि एउटा राम्रो पनि देख्दैन त्यो।
हेर्नुहोस् सर, मन भएको एक वर्ष भयो लकडाउनले पहिला पनि अलरेडी त्योभन्दा अगाडि उठाएर उठाएर हामीले गर्नु परेको पाएन, हो कि भन्नुहोस् है।
तर सर यो हामीलाई उठाए तर फेरि पछि यो त प्रब्लम त क्रिएट हुन्छ हामीलाई हटाउँछ होइन।
त्यही त, तपाईँहरूले एउटा त्यो पर्मानेन्ट सल्युसनको लागि चाहिँ नि उहाँ सरले जे भन्दैछ नि त्यो पर्मानेन्ट सल्युसनको लागि चाहिँ अब एक दुईवटा त बस्नु पऱ्यो नि त।
यहाँ सुन्नुहोस् है,
त्यसो के गर्नु
तपाईँहरूले हामीलाई जग्गा देखाउनु पऱ्यो, त्यहाँनिर अब हामीले सक्छ सक्दैन त्यो एउटा डिस्कस हुनु पऱ्यो नि त।
अन्त यसको लागि त पहिला पनि हामीले डिस्कस गरेको थियौँ होइन। अब डिस्कस गर्दाखेरि के भयो भन्दाखेरि हामीलाई त्यहाँ सुपर मार्केटमा दियो, तर हामीले त्यहाँ त जाँदै जाँदैनौँ भनेर हामी कतिजना
तपाईँको त्यसमा तपाईँको त्यति बेलाको अब को थियो प्रेसिडेन्ट सेक्रेटरीहरू?
होइन होइन प्रेसिडेन्ट सेक्रेटरी अहिले
त्यसो त गएको हामी, गएको पनि हो, नगएको होइन, गएको लाएको पनि हो
अब प्रेसिडेन्ट सेक्रेटरीको
कोसिस गरेको
सर। गाडी पनि आउँछ, छाता हिर्काइदिन्छ, टेबल भत्काइदिन्छ, हो कि भन्नुहोस् है।
इज्जत राख्नु नाक राख्नुको लागि हामी म्युनिसिपालिटीले त्यति बेला हामी कुरा मान्यौँ, त्यो त म्युनिसिपालिटीलाई थाहा छ होइन।
तपाईँको कुरा बुझ्नुपर्छ, अब
हामी गयौँ,
अब त्यो
हामीले बुझेको छौँ, कुरा बुझ्यो।
तर त्यहाँनिर अब त्यहाँनिर हाम्रो दोकान चल्दैन भन्दाखेरि दोकान नचल्दाखेरि हामी म्युनिसिपालिटी गयौँ, त्यति बेला हाम्रो दोकान
होइन सर, त्यो 100 रुपियाँले गर्दा मेरो बुढी मऱ्यो भने रिस कसले दिन्छ ल भन्नुहोस् है।
अब हामी पनि तपाईँहरूलाई सपोर्टै गर्छ, त्यस्तो हामी तपाईँहरूलाई
होइन,
सपोर्टै छ तपाईँलाई।
पनि,
अब यहाँबाट
अब यदि
तपाईँहरूलाई अब हेर्नुहोस् हामी आएर उठाउनुहोस्,
सपोर्ट
तपाईँहरूले पनि अब
नराम्रो त गरेको छैन नि त, होइन र?
गर्छु भन्ने मान्छेले हामीले सपोर्ट गरेन, सिधा कुरा,
गरेन होइन,
अब त्यो उनीहरूले गरेन तर हामी छ,
सपोर्ट गरेन।
एउटा अब
हामी हुन्छ चाहिँ आउनुहोस् न,
अनि के भन्यो,
हाम्रो चाहिँ कुरा चाहिँ के छ भनेदेखि
तपाईँहरूको प्रपोजल के के छ लिएर आउनुहोस्।
हाम्रो एउटा प्यारपेट बनाइन्छु भने होइन, त्यो पनि बनाइदिएन।
सुन्नु न, हाम्रो कुरा चाहिँ एउटा के छ भने नि, अब यो त तपाईँको यो जग्गा त गाडेको हो नै हो, अब त हामीलाई हटाउँछ अर्को बस्छ,
हजुर,
होइन, त्यो त हामी
होइन
यो त पक्का हो होइन।
जबसम्म अब हुन्छ हामी त
होइन,
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, मेरो
बस्नु दिँदैनौँ नि।
हेर्नुहोस् सर, तपाईँले भन्नुहुन्छ तपाईँ बसेन भन्नुहुन्छ होइन, बेलुका
कम्प्लिटली सुन्नु न पहिला होइन। जो एकछिन पर्ख न, जो पनि आउँछ होइन, अब यहाँनिर जग्गा देखिरहेको छ, जो पनि आउँछ बस्छ। अब यहाँनिर म्युनिसिपालिटीले पनि अब अलिकति स्ट्रिक्टली गरिदियो भने स्टार्टिङमा एकजना पनि बस्नु दिएन भने चाहिँ सबैजना हो नि त।
त्यो हो, त्यो त्यही त भनेको हामी खासै
अब एकजना बस्छ, म्युनिसिपालिटीले अनदेखा गर्छ, दुईजना बस्छ अनदेखा गर्छ होइन होइन।
ठिक कुरा गर्नुभयो। यसमा
अब अनदेखा गर्दा
त्यही त भनेको
यसमा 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 अब
के हुन्छ, त्यहाँनिर सबैजना फेरि गाडागुडी हुन्छ। अन्त यहाँ एकाअर्कामा फेरि यहाँ हेर्नुहोस् है, एकाअर्कामा फेरि फ्रिक्सन हो होइन।
तपाईँलाई नि म्युनिसिपालिटीको नि सब म्युनिसिपालिटीको नि एकदमै राइट छ, हामी भन्दैनौँ। म्युनिसिपालिटी ठुलो भुल छ, म्युनिसिपालिटीले पहिला नै यहाँनिर
अन्त एकाअर्कामा एउटा
त्यही भनेको ल हामीले पनि।
उस गर्नुपर्ने थियो।
हो,
तर
अब हामीले लाउँदैन अरे,
अन्त
अब भाग्यवश चाहिँ के भयो भने हामी त्यो कन्सर्न डिपार्टमेन्टमा
सुन्नुहोस् है,
एकाअर्कामा फ्रिक्सन ल्याउँछ।
अब
थिएनौँ त्यति बेला।
त्यो फ्रिक्सन ल्याएर भएर यहाँनिर जोडको
हामीले लाएन, एक वर्ष हामीले लाएन यहाँ, अरूले
हामी एउटा त गाडेको भाउ
झगडा गर्ने सल्युसन हुँदैन होइन, हुन्छ नि त,
बेच्यो,
हुन्छ हुन्छ, सल्युसन किन छैन?
हुन्छ नि त। तर अब हाम्रो पनि यसो एक दुईवटा कुरा सुनिदियो भने हामी पनि एउटा सेटिस्फाई हुन्छ नि त।
सेटिस्फाई होस् न आफूलाई पनि।
हाम्रो भने चाहिँ त्यो हो नि त।
त्यही त,
ठिक छ,
अब पहिला
तपाईँहरूको त्यही कुरा सुन्नुलाई चाहिँ 2-3 पल्ट बस्नै पर्छ
तपाईँलाई ठिक छ, तपाईँलाई ठिक छ। तपाईँलाई अब यसो गर्नुहोस्, तपाईँलाई अब तपाईँलाई चित्त बुझेन भने हेर्नुहोस्, चित्त बुझेन यसो गुटुरु नआउनुहोस्।
त हामी बसेको हौँ, अब नेक्स्ट
आज अफिसमा गुटुरु नआउनु भएको त्यसो नआउनुहोस्। तपाईँको मेन मेन मान्छेहरू 3जना 4जना कति छ आउनुहोस्, तपाईँलाई
एउटा सल्लाह गरेर आउनुहोस्।
अब
welcome छ।
आएर तपाईँहरूको पोइन्ट राखेर डिस्कस गरौँ होइन।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। मैले भने त एउटा सिटिङमा हुने होइन, दुईवटा सिटिङमा हुने होइन।
होइन दाजु, यस्तो अरे सुन्नुहोस् है, अब हामीले लाग्छ नि दोकान एक वर्ष हामी दोकान लाएन, यहाँ लायो लाएन नि त एक वर्ष कन्टिन्यू लाएन पनि, लकडाउनमा माथि तल लायो, तल 23 तारिकदेखि लकडाउन भयो, माथि 23 तारिक लकडाउन भयो होइन, लाएन।
हाम्रो त अवस्था पनि त खराब छ लकडाउनमा, होइन अन्त हाम्रो त अब हामी त अब अहिले यहाँनिर लागि
त्यहाँ यहाँ पनि लाएन, यहाँ लगाउने मान्छे पनि थियो, लगाउने मान्छे पनि थियो, देखेको पनि थिएँ मैले पनि देखेँ, त्यहाँ बेचिरहेको छ, त्यो उठाउनु पऱ्यो नि फेरि दाजु,
हो, हामी बुझ्छौँ नि तपाईँहरूको समस्या बुझ्छौँ। समस्या सबैको हुन्छ, तपाईँहरूको मात्रै होइन, सबैको हुन्छ, सबैको अब।
त्यही त, त्यो त अगाडिको कुरा भयो नि त भाइ।
होइन त्यो
अब एट प्रेजेन्ट चाहिँ हामी छ, आउन भनेर भन्दैछ त हामीले।
होइन, त्यहाँ टुरिज्मको कुरा होइन, तपाईँहरूले त्यस्तो हो नि त, तपाईँ हामीलाई लाएन भने तपाईँहरूले पनि अर्डर दिनु भएन नि त,
हामी तिमीहरूलाई कोअपरेट गर्छ भनेर भन्दैछ नि त।
त्यसो गर्नुहोस् न, म तपाईँहरूलाई म एउटा सुन्नुहोस्,
चियावाला
राम्रो कुरा भन्दैछु
तपाईँलाई म एउटा राम्रो आइडिया दिँदैछु कि, हेर्नुहोस् सुन्नुहोस्, तपाईँलाई म राम्रो आइडिया दिँदैछु।
त्यो पनि दिनु भएन नि त फेरि।
अहिले भाइले भने जस्तो एउटा जग्गा भाइले त्यो भन्यो, त्यस्तो जग्गाहरू छ भने अझै तपाईँहरूले सोच्नुहोस्, एउटा त्यहाँबाट राख्नुहोस्, त्यो प्रपोजल राख्नुहोस्।
होइन। अब
त्यसमा अब हामी गर्नु सक्ने छ भने why not, किन नगर्नु अब?
त्यही त हो,
हुन्छ, हामी गर्छौँ होइन।
होइन, अन्त यस्तो
त्यसमा त गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ नि। हामीले तपाईँहरूको घर, तपाईँहरूको भुँडी, तपाईँहरूको नानीहरू स्कुलबाट बेघर भएको त हामी पनि देख्नु चाहँदैनौँ नि त, होइन र?
अन्त सर यो कुरा के हुन्छ तर एकछिन बस म भन्दैछु
तपाईँ नेपाली हो, हामी तपाईँ सपोर्ट गर्छ नि त हौ, एकछिन हौ सपोर्ट गर्छ नि हामी
होइन, त्यस्तो कुरा नगर्नुहोस्। अब नेपाली बङ्गाली बिहारीको कुरा आउँदैन, एउटा ड्युटीको कुरा आउँछ यहाँनिर ड्युटी त अब
होइन सर, त्यो कुरा आउँदैन नि त, सबै गरेर खाने अधिकार सर।
तपाईँको ड्युटी हो नि त,
अन्त एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले अब अहिले हामीलाई उयो गर्नु, अब यो महिनाभरि मात्रै सिजन लाग्छ होइन, अब यो महिनाभित्र त हामीले अलिकति कमाएर घर बस्नु पऱ्यो नि होइन।
सिजन
हप्ता दिनभित्रमा तपाईँहरूले सल्युसन गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ अझै राम्रो।
हुन्छ, ठिकै छ। त्यही त भनेको, यसो गर्नुहोस् न, अझै पनि तपाईँहरूलाई welcome छ।
अब
तपाईँहरू, मैले भन्दैछु त, तपाईँहरू अझै पनि welcome हुन्छ। तपाईँहरू ज्यादा यसरी आउनुहोस्, मेन मेन मान्छे आउनुहोस्, भोलिको दिन न पर्सिको दिन आउनुहोस्, फेरि आउनुहोस्, फेरि मिटिङ म राखिदिन्छु, फेरि मिटिङ बसौँ एउटा हो। त्यति बेलासम्म तपाईँलाई भोलिको दिन छ, सोच्नुहोस्, अझै एउटा जग्गाहरू सोच्नु छ भने तपाईँले प्रपोजल राख्नुपर्ने अझै सक्नुहुन्छ भने सोच्नुहोस्, सोचेर भन्नुहोस् हो भनेर।
अब पहिलाको टाइममा पनि फेरि यस्तो भएको नि त, हामीले त्यसरी नै उयो गरेर एक्सन गर्दा एक वर्षै टङ्गाइदियो नि त।
एक वर्ष गयो नि त खास,
सायद त्यो पहिलाको टाइममा त तपाईँलाई पनि थाहा छ होला, त्यति बेला म थिएँ थिएन त्यति बेला।
तपाईँ थिएन,
तपाईँ हो। अब म त
अब अहिले हामी छ अहिले यहाँनिर अहिले होइन।
सागर दाजु पनि थिएन,
तपाईँसँग मजाले बात मार्नु भयो, एउटा विश्वास लाग्यो होइन। हामी आउँछौँ यो कुरामा कि अब मजाले भए कि हामी आउँछौँ होइन।
त्यही त, तपाईँहरूको त्यो जग्गाको पहिला तपाईँहरू नै डिस्कस गर्नुहोस्, त्यहाँबाट आउनुहोस्
त्यही
अहिले जग्गा दार्जिलिङ कहाँ खोज्नु अब,
होइन। अब टु the पोइन्टमा अब एउटा राम्रो हुन्छ नि भाइ, त्यसको
अनि सोच्नुहोस् न, अब एउटा तपाईँहरूलाई पनि उस्नुहोस्, हामीलाई पनि घरिघरि
कहाँ खोज्नु
अब सोच न, अब हुन्छ नि अब तिमीहरूलाई अलिकति होइन।
त्यो घरिघरि हामीलाई नगर्नु पर्दछ।
अब? यहाँ उकालो, यो उकालो थाप्नु भने दिँदैन, अन्त त्यही हो, मेनमा हाइवे पऱ्यो, घरमै हाइवे पऱ्यो,
यहाँ त दिँदैन नि यो रोड बाइक त अब अरूमा यसो होइन।
यो एरिया बाहेक त अब यो एरिया त हुँदै हुँदैन, यो एरियामा त अब एउटा
चर्छ ठाउँ आउँदैन,
अब
बसिरहेको छ हो।
अन्त हामी कहाँ गर्नु भन्नुहोस् दाजु?
यस्तो हो नि त, म त भन्नु अब तपाईँ आउनुहुन्छ होइन, मेरो त कुरा सबैजनालाई स्टार्टदेखि नै स्ट्रिक्टली गऱ्यो भने तपाईँहरूलाई पनि प्रब्लम
दा अब यस्तो गरौँ न, तल घाट जाउँला हौ।
हो,
हुन्छ
त्यही त, त्यो अगाडिकोले गर्दैन नि त खास।
मैले भने त यो दार्जिलिङ नगरपालिका पनि ठुलो अब यसमा मिस्टेक भएको छ, भुल भएको छ यसमा।
हेर्नुहोस् दाजु, हेर्नुहोस् सर, सरी तपाईँलाई एउटा कुरा भन्छु, आज हामीले बेचेन, अब आज हामीले बेचेन, लु एक महिना बेचेन र भोलि यहाँ आएर चिया बेच्दै गरेको हुन्छ है, त्यो पनि भन्नुहोस् तपाईँ।
होइन। अब
अस्ति हामीले बेचेन, एक वर्ष हामीले बेचेन, यहाँ चिया बेच्ने,
एक वर्ष त होइन, यहाँ कति दुई वर्ष
किटलीमा आएर मोमो बेच्ने
एक वर्ष
होइन होइन, यहाँनिर
त्यस्तो पनि थियो यहाँ। त्यस्तो स्टिक गर्नु, सबले स्टिक गर्नु पऱ्यो नि त,
के भएको छ
होइन? सबै स्टिक गर्नु पऱ्यो नि त,
के भएको यहाँनिर उस खेलाउँदै थियो नि, यहाँनिर के भन्छ त्यो घुर्नी खेलाउँदै थियो नि एकपल्ट, त्यो घुर्नीलाई मै उठाएँ, बुझ्यौ?
होइन सर? हजुर होइन सर, भन्नुहोस् है, त्यस्तो हुनु पऱ्यो। तपाईँहरूले स्टिक गर्नुहुन्छ भने चाहिँ कम्पलसरी हुनु पऱ्यो, न यहाँ चिया दोकान हुनु पऱ्यो, न पुच्का दोकान, न बोलुम दोकान, सब उठाउनु पऱ्यो नि त फेरि,
त्यो होइन नि, त्यो त्यस्तो होइन नि,
होइन?
यसो गर न, मैले भने जस्तो गर कि, हेर हेर हेर, मैले भने जस्तो गर कि भाइ हो,
तपाईँ हाम्रो
यस्तो हो कि त्यो एकाअर्कालाई उयो गरेर हुँदैन क्या,
तिमीहरू तिमी जाऊ स्ट्यान्डमा जाऊ, तिमी
त्यो होइन नि, बुलुम दोकान बेच्छ, तपाईँले पनि
होइन,
जाऊ स्ट्यान्ड जाऊ,
खोजी गरेर खाने हो
एकाअर्कालाई गरेर हुँदैन भाइ।
ल ल
त्यो चाहिँ त्यो
स्ट्यान्ड जाऊ तिमी भनेको
त्यस्तो मजा आउँदैन, त्यस्तो के मजा आउँछ
भयो, त्यो अर्कालाई
तपाईँ
तपाईँको हामीले अस्ति नै मैले भनिहालेँ, यो अभियान हामीले सायद 1-1.5 महिना अगाडिदेखि सुरु गरेको र यो अभियान हामीले बजार जुन चाहिँ चोक बजार छ, चोक बजारदेखि सुरु गर्दै गर्दै आएर अहिले चोक बजारलाई अलिकति निकै अब हामीले टोटल्ली कम्प्लिटली हामीले सचाइसकेको जस्तो भन्नु सक्दैनौँ। जतिको सचाउनु सकेको छौँ त्यति सचाइरहेको छौँ र सचाइसके पश्चात चाहिँ फेरि यो एउटा ठुलो एउटा गाँडे गाउँ भइरहेको थियो वर्षौँदेखिको यो गाँडे गाउँ, यो एरिया नेहरू रोड, जहाँ चाहिँ अब तपाईँहरूले देखिरहनु भएको थियो। अब यहाँनिर फेरि फुटपाथहरूको यो फास्टफुड भनौँ, यसलाई फास्टफुड होइन, यो फास्टफुडहरू आएर फेरि उहाँहरूले फेरि यहाँनिर अकुपाई गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले एउटा मानवताको हैसियतमा एउटा राम्रो मुखले उहाँहरूलाई सम्झाएको छौँ। उहाँहरूलाई अब बुझेको पनि छैन सायद आज र हिजो र आज उहाँहरूले यहाँ दोकान लागेको पनि छैन। र यही विषयमा आज उहाँहरूसँग एउटा हाम्रो अफिसर्सहरू बसेर एउटा हाम्रो नगरपालिकाको अफिसर्स बसेर एउटा सानो बैठक पनि भएको थियो र र त्यो बैठकमा कुनै छलफल त हुनु सकेन। उहाँहरूलाई अब एउटा पहिला यहाँनिर बारीको अगाडि एउटा मोटर स्ट्यान्डमा जग्गा त दिएको थियौँ, तर उहाँहरूको अब कतिवटा परिस्थितिले गर्दा उहाँहरू उहाँ बस्नु मानेको छैन अहिलेसम्म। र हामी पनि उहाँहरूलाई अब अनुरोध गरिरहेको छौँ कि यहाँ नेहरू रोडमा चाहिँ हुँदैन, नेहरू रोडदेखि अरू कुतै कतै हामी उहाँहरूलाई अब सेटलमेन्ट गर्नु सक्छौँ भन्ने कोसिस हामी गर्ने नै छौँ। उहाँहरूलाई पनि अब एउटा उहाँहरूको पनि पेट पालालाई हामी मार्ने छैनौँ, उहाँहरूको पनि एउटा घर सायद चल्छ होला भन्ने हैसियतले नै हामी उहाँहरूसँग काम गरेको छौँ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै एउटा कडा स्टेप अहिलेसम्म उठाएको छैनौँ। यहाँनिर हामीले यहाँ उहाँहरूलाई जति सक्दो मुखले भनेरै सम्झाएरै बुझाएरै उहाँहरूसँग बात गरेर नै यो कुरालाई समाधान गर्ने कोसिस गरिरहेको छु। र आशा छ फ्युचरमा पनि भविष्यमा पनि यो कुरा हामी यो मिटिङ कुनै पनि बैठक गरेर नै हामी सायद समाधान गर्छौँ भनेर हामीले आशा राखेको छौँ। र हाम्रो नगरपालिकाको चाहिँ मैले अस्ति नै भनेको यो चाहिँ हामीले एरिया यो नेहरू रोड चाहिँ हामीले टोटल्ली नेहरू रोड चौरस्ता जति पनि छ यो चाहिँ हामीले नो भ्यान्डिङ जोन भनेर हामीले यसलाई डिक्लेयर गरिसकेको छौँ। यो भ्यान्डिङ जोनमा कुनै कसैले पनि यहाँनिर व्यापार गर्नु पाइँदैन र म्युनिसिपालिटीको नगरपालिकाको ऐन र एक्ट अनुसार उहाँहरूलाई फेरि यस विषयमा हामी जोर्माना पनि गर्नु सकिन्छौँ। यो भ्यान्डिङ जोनमा त उहाँ नो भ्यान्डिङ जोनमा यसरी व्यापार गर्दाखेरि र यो कुराहरूलाई टाढै राखेर जति सक्दो चाहिँ हामी उहाँहरूसँग अब वार्ता गरेर नै यो कुरालाई हामी सच्याउने कोसिस गरिरहेका छौँ।
जुन चाहिँ तपाईँले भन्नुभयो नि है, त्यो सुपर मार्केट अगाडि जग्गा दिएको तर उहाँहरूले लगाएको छैन, तर तल दोकानहरू लगेर त्यो चाहिँ यहाँहरूले लगाएको छैन भने त्यहाँ चाहिँ लाउने अरूहरू हुनुहुन्छ जुन चाहिँ तल।
त्यो पनि अब एकपल्ट त्यहाँ पनि गएर अब एकपल्ट भेरिफिकेसन त गर्नुपर्ने रहेछ सायद, मलाई पनि त्यस्तो लाग्दैछ। किनभने यहाँ उहाँहरू यहाँ पनि लगाइरहेको छ, सुपर मार्केटमा पनि भिडै हुँ देख्छु म पनि, देख्नु त तपाईँले भनेको ठिकै गर्नु हो। र अब हाम्रोमा लिस्ट छ, हाम्रोमा यहाँ मार्केट सेक्सनमा हाम्रोमा लिस्ट छ र त्यो लिस्ट बोकेर हामी एकपल्ट भेरिफिकेसन गर्छौँ, अवश्य भेरिफिकेसन गर्छौँ यसमा पनि। र जो जसले पनि त्यहाँ पाएको छ त्यहाँनिर र जो जस पनि यहाँ बसिरहेको छ त्यो लिस्टले उहाँहरूलाई त्यो लिस्टले छुट्याइहाल्छ।
तपाईँहरूको टोटल लिस्टमा चाहिँ कतिजनाको नाम छ?
टोटल लिस्टमा 54 54। टोटल लिस्टमा चाहिँ हाम्रो 54 जनाको नाम छ अहिले मार्केट सेक्सनको रेकर्ड अनुसार चाहिँ।
म अरुण सुब्बा, नेहरू रोडको जुन चाहिँ फास्ट फुड उयो छ तर्फबाट म केही शब्द राखिरहेको छु होइन। हामीले यहाँ नेहरू रोडमा दोकान लगाएको धेरै साल बितिसक्यो, कमसेकम 6-7 साल भइसकेको थियो। यसमा हामीलाई कुनै किसिमको अडचन आएको थिएन। समय समयमा उहाँहरूले हामीलाई नलाउनु भनेर त भन्नुहुन्थ्यो, तर आजको दिनमा उहाँहरूले हामीलाई एक्कासी यो रेड गरेर उयो गरेर हामीलाई दोकान हटाउनु भनेर भन्नुहुँदैछ।
जुन चाहिँ तपाईँले दोकान लाउनु पहिलादेखि लाउनु भयो भन्नुहुँदैछ, तपाईँले डिपार्टमेन्टै थ्रु गएर लाउनु भएको कि तपाईँले आफै लाउनु भएको?
हजुर, हामीले डिपार्टमेन्टमा जानुको लागि हामीले जुन एउटा किसिम अर्जी दिएको थियौँ, त्यो अर्जी दिँदाखेरि चाहिँ उहाँहरूले त्यो अर्जीको अनुसार यहाँनिर रेड गर्नु आउँदाखेरि पनि उनीहरूलाई त्यति बेला हामीले के भनेको थियौँ, हामीले यसको अर्जी चढाएको छौँ र 2-4 दिन चाहिँ हामीले दोकान लाउने छौँ। जब म्युनिसिपालिटीले हामीलाई त्यसको रिजल्ट उयो दिन्छ, जग्गा दिन्छ, त्यति बेला हामी यो जग्गामा बस्ने छैनौँ भनेर हामीले त्यो कुरो भनेको पनि थियौँ। त्यति बेला हामी 14जनाको लिस्ट थियो सबभन्दा पुरानो। अहिले सायद त्यो लिस्ट अझै मेरोमा छ पनि होइन, तर पनि उहाँहरूले यो कुरो अनदेखा गर्नुभयो। अनदेखा गर्नु हुँदाखेरि यहाँ के भयो, 14जनादेखि बढ्दै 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 गयो। यदि उहाँहरूले चाहिँ पहिलादेखि नै यो कुरोलाई रोकथाम गर्नुभएको भए सायद यो नबताउने थिएन होइन। उहाँहरूले नै अब म्युनिसिपालिटीले नै अब धेरै लुज छोड्नु भएको थियो। हामीले पनि
भनेपछि यो नगरपालिकाको अलिकति लापरवाही बुझियो।
लापरवाहीले गर्दाखेरि यो सब भएको। हामीले 14जना बाहेक हामी कोही पनि आउने थिएनौँ, यसको दायित्व हामी लिनेछौँ भन्दाखेरि पनि उनीहरूले चाहिँ कुनै किसिमको त्यसलाई रियाक्ट गर्नु भएन होइन। त्यसले गर्दाखेरि धेरै समस्या बढ्दै गयो। अन्त एकाअर्कामा भनाभनी मात्रै यहाँनिर अहिले के भइरहेछ भने एकाअर्कामा फ्रिक्सन भइरहेको छ। सायद यो यसरी नै फ्रिक्सन रहिरह्यो भने आउने दिनमा यहाँनिर ठुलो समस्या हुनेछ।
जुन चाहिँ म्युनिसिपालिटीले है तपाईँहरूलाई यहाँबाट हटाएर अर्को जग्गा पनि तपाईँलाई दिएको हो, तर तपाईँले त्यो जग्गामा नलगाएर फेरि यहाँ नै लाउनु भयो, त्यसको कारण चाहिँ के हो तपाईँहरूलाई?
यो चाहिँ हजुर, यो चाहिँ अब यसको चाहिँ हामीलाई एकदमै ठुलो समस्या भयो, किनकि त हामीले यहाँ त्यहाँनिर जहाँनिर हामीलाई दोकान दिएको छ सुपर मार्केट अगाडि, हामीले त्यहाँनिर दोकान आफ्नो दोकान लिएर जाँदाखेरि दिनमा 300 रुपियाँको खर्च हुन्छ होइन, 300 रुपियाँको खर्च हुन्छ। अन्त त्यहाँनिर बिक्री बट्टा त्यहाँनिर कोही बेला 100 रुपियाँको पनि हुँदैन। अन्त त्यसैले गर्दाखेरि हामीलाई त समस्याले गर्दा हामी बेकारीहरूलाई अब दिनको 300 रुपियाँ निकाल्नु धेरै गाह्रो पर्यो होइन। गाह्रो पर्दाखेरि हामी अन्त एकजुट भएर फेरि अब म्युनिसिपालिटीलाई हामी म्युनिसिपालिटीमा गएर हामीले यो पनि अनुरोध पनि गऱ्यौँ कि हाम्रो त्यहाँ बिक्री बट्टा छैन, तपाईँहरूले त्यहाँनिर यसो मिलाइदिनुहोस्, हामी टाइम टेबल यो साफसफाइ सबै मेन्टेन गर्छौँ भन्दाखेरि पनि उनीहरूले हामीमाथि कुनै किसिमको सहयोग गर्नु भएन होइन।
कसलाई चाहिँ भेट्नु भएको थियो तपाईँले?
हजुर, म्युनिसिपालिटीमा जो बढी आमा हुनुहुन्थ्यो, बढी आमा के अरे बढी आमा हुनुहुन्थ्यो, उहाँलाई हामीले उहाँ त बढी आमा त त्यो म्युनिसिपालिटी त्यो सिंहमारी बस्नुहुन्छ, त्यो बाटो हिँड्नुहुन्थ्यो।
कसलाई भेट्नु?
हामीले कतिपल्ट उहाँलाई हामीले भन्यौँ पनि बाटोमै होइन। अब अफिसमा जाँदाखेरि जग्गा दिइहालेछ, उयो गर्दै गर तिमीहरूलाई भोलि पर्सि यसको मार्केट बनाइदिन्छु भनेर हामीलाई त्यो लालच पनि देखाउनु भयो। हामी त्यो उयो अन्जान उयसमा अब लाटा सिधा मान्छे होइन, मार्केट बनाइदिन्छ होला, त्यो हामीलाई एउटा कम्फर्टेबल हुन्छ भन्ने हामीले आशा राखेको थियौँ। तर अहिलेसम्म त्यसको कुनै निचोड परिणाम आएको छैन।
र अन्तिममा के भन्न चाहनुहुन्छ म्युनिसिपालिटी?
म्युनिसिपालिटीले चाहिँ हामी यो अब यो सिजनभरि हामी अब चलाउँछौँ, किनभने लकडाउनले गर्दा हाम्रो अर्थव्यवस्था धेरै खराब भइसकेको छ। अनि अब हामीले त्यहाँनिर यहाँनिर दोकान लाउनु पाएन भने हामीले खाने जग्गा पनि छैन, अरू जग्गा दोकान हाम्रो व्यापार कहीँ पनि हुनेवाला छैन होइन।
तपाईँले यो सिजन मात्रै भन्नुहुन्छ, फेरि अर्को सिजनमा चाहिँ के गर्नु?
मतलब यो सिजन सिजनमा होइन, जसमा कि म सालमा तपाईँ दुईपल्ट सिजन हुन्छ होइन, सिजन सिजनमा एक दुई दुई महिना दियो हामीलाई पुग्ने थियो। तर अब म्युनिसिपालिटीले त्यो पनि मानिलिएको छैन। सिजनमा जब सिजन आउँछ तब मात्रै उनीहरू चाहिँ एक्टिभ भएर आउँछ होइन, त्यो नत्र भने उनीहरूले दोकानै लाउनु दिनु इच्छा थिएन भने होइन, सबैजनालाई पहिल्यैदेखि नै स्ट्रिक्टली गरेर लानुपर्ने थियो। यसले गर्दाखेरि यहाँनिर धेरै किसिमको फ्रिक्सनहरू भइरहेछ, एकाअर्कामा लडाइँ हुने अवस्था भइसकेको छ होइन। यो कुरो चाहिँ अब म्युनिसिपालिटीहरूले पनि राम्रोसितले बुझेर यसलाई राम्रोसितले निर्णय लिइदियो भने र यो कुरोलाई समाधान गरिदियो भने चाहिँ हामी उनीहरूको आभारी हुनेछौँ होइन।
जुन चाहिँ बढ्दै गयो है दोकानहरू बढ्दै, सुन्नुहोस् न, जुन चाहिँ बढ्दै दोकानहरू बढ्दै गयो है,
तपाईँहरू म्युनिसिपालिटीमा चाहिँ यो विषय लिएर जानुभएको छ कि छैन?
हामीहरू यो विषय लिएर त धेरैचोटि गइसक्यौँ होइन, धेरै धेरैचोटि अब उनीहरूले पहिलाको यो आउँदो
4-5 पल्ट भइसक्यो गएको, गरम भइसक्यो, अझै पनि गएको, बेसी पनि भइसक्यो।
होइन, अहिलेको जुन चाहिँ वर्तमान अहिले जुन भइरहेको छ यो विषय लिएर
दुई वर्ष अगाडि हजुर अहिले
प्रेजेन्टमा अझै पनि गएको अझै मिटिङ
हिजो आज भइरहेछ, अहिले हालैमा जानुभएको छ कि छैन? आज तपाईँहरू उहाँ जाँदाखेरि चाहिँ के कस्तो प्रकारको रेस्पोन्स लियो त?
होइन, मतलब यस्तो नि डिटेलमा भन्नु पऱ्यो नि त, डिटेलमा भन्नु पऱ्यो नि त।
म त गइनँ, मेरो वाइफ गएको थियो है।
सुन्नुहोस् न दाजु, सुन्नुहोस् न एउटा कुरा
अन्त आज के भयो भन्दाखेरि अब हिजो उनीहरू आएर है हामीलाई दोकान नलाउनु भनेर अनुरोध गरेको थियो होइन। तर अब उनीहरूले के भन्यो, हामी हिजो होइन अस्तिको दिन यहाँनिर आएर दोकान नलाउनु भनेर यहाँनिर सबै कराउँदा कराउँदै गयो। तर त्यो कराएपछि के भने हामी पनि अब म्युनिसिपालिटीकोमा हामी पनि उनीहरूको बात मानेर म्युनिसिपालिटीले बोलाउँछ कि भनेर चाहिँ हामी मतलब उनीहरूले बात गर्नु बोलाउँछ कि भनेर हामी दोकान लगायौँ न। तर त्यसको केही परिणाम नआउँदाखेरि हामीले हिजोको दिनमा पनि दोकान लगाउन आयौँ। हिजो दोकान लाउनु आउँदाखेरि चाहिँ त्यहाँदेखि के भयो भन्दाखेरि त्यति बेला चाहिँ फेरि दोकान लाउने नै रहेछ यिनीहरूले भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म्युनिसिपालिटी अफिसमा बोलायो होइन। अफिसमा बोलाएर आज कुनै त्यहाँनिर धेरै बातचित भयो, तर कुनै किसिमको त्यसको ठोस परिणाम भएन होइन। त्यसमा अब हामीलाई पनि दुःख छ, किनभने हामीलाई यो एक दिनको दुई दिनको कमाइ नै जम्मा गरेर हामीले यो अफ सिजनमा घर चलाउनु पर्ने अवस्था छ हाम्रो होइन।
दाजु, जुन चाहिँ नि बढिरहेको छ, तपाईँलाई पनि थाहा छ यो कुरा है, तपाईँको धेरै नयाँहरू पनि आइरहेको छ, बढिरहेको छ, तर म्युनिसिपालिटीले भनिरहेको छ कुरा धेरै बढिसक्यो, दोकानहरू पनि धेरै नयाँहरू देख्दैछ हामीले।
हजुर हजुर हजुर
तर यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? जुन चाहिँ नयाँ बढिरहेको छ यसमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब पहिलादेखि नै म्युनिसिपालिटीले है, अब हामी पहिला 14-15 जना मात्रै थियो, त्यतिजनालाई नै राम्रो उयो गरिदिएको भए चाहिँ
मतलब यही म पनि यही भन्न चाहन्छु कि सबभन्दा पहिला हामी जति पनि सबभन्दा पहिला थियो नि,
होइन, यो तपाईँहरूको पनि कर्तव्य होइन कि त्यो बढिदिएकोलाई अलिकति हाम्रो तपाईँहरूको पेटमा पनि त्यो लानु हुँदैछ भन्ने
अहिले त हामीलाई त होइन,
मैले
अब तपाईँले 14 जना भन्नुहुँदैछ,
हाम्रो चाहिँ के भयो भने त
त्यही भन्न
14 बढ्नुमा तपाईँहरूको पनि हात त छैन,
53जना पुगिसक्यो भनेर भन्दैछ।
होइन होइन
तपाईँले पनि चेपचापे गरेर ल्याएको त होइन।
हाम्रो अब हाम्रो चाहिँ के भयो भन्नुहोस् त, अब त्यति हजुर 14-15 जना हुँदा हामीले पनि केही त्यो अथोराइज हाम्रोमा पेपर थिएन कुनै पनि, हाम्रोमा केही अब हातमा पेपर भए चाहिँ अरूहरू नयाँ आउँथ्यो।
होइन म त्यही भन्न चाहँदैछु, त्यही भन्नु एकछिन एकछिन म त्यही भन्न चाहँदैछु होइन। यतिका
अब यो त हाम्रो मात्रै हो, हामी 14 जनालाई मात्रै यहाँ राख्नु दिएको छ भनेर।
होइन, जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि यहाँ बढ्दैछ,
हजुर हजुर,
होइन, तपाईँहरूले 14जना भन्नुहुँदैछ,
त्यो तपाईँहरूले पनि चेपचापे ल्याएको हो।
कोही होइन, हाम्रो त हामी आफ्नो एक एकवटा
तपाईँहरूले जुन चाहिँ
नगरपालिकाले
दोकान मात्रै छ।
बढ्दै गर्दाखेरि तपाईँले किन रोक्नु भने त्यति बेला
54जना पुगिसक्यो भन्दैछ तपाईँहरूको।
अन्त
हामीलाई पनि अप्ठ्यारो हुन्छ
हजुर, हामीले त्यो गरेको भनेको हो।
यसमा चाहिँ अब के छ भन्दाखेरि यसमा चाहिँ अब
तिमीहरूकोमा केही छ, कागजपत्र छ, तिमीहरूले यहाँ राख्नु भनेर तिमीहरूलाई कसैले भनेको छ भन्ने, अब हुनु पनि तिनीहरूको पनि राइटै हो।
नगरपालिकाको नै अब ठुलो अब के भने नेग्लिजेन्सी भएकोले गर्दा यो भएको होइन।
हजुर, हाम्रोमा पनि त्यस्तो कुनै प्रकारको कागजपत्र छैन यहाँ राख्नु भनेर।
जब उनीहरूले हामीलाई 14जनाले जब हामीले एप्लिकेसन गरेपछि उनीहरूले त्यो कुरामा चाहिँ मानिलिएको भए होइन, 14जना
त्यति बेला हामीले म्युनिसिपल जाँदाखेरि त्यति नै बेलामै अलिकति रियाक्सन दिँदा हजुरहरूले गरिदिनु भएको भए चाहिँ अब त्यो 14मा 14जना मात्रै हुन्थ्यो नि त।
तपाईँले यो चाहिँ म्युनिसिपालिटीहरू पनि जानुभयो
बाहेक सायद अरू बेसी हुने थिएन होइन।
पुरा हजुर, पहिला त पुरै गएको, हामी त 2-3 वर्ष
म्युनिसिपालिटी
अन्त हामी
भइसक्यो त आएको, हामी त क्यालकाटासम्म गयौँ, यो हकर्सहरूको उयसमा पनि
त्यही त जुन चाहिँ
14जना हुँदाखेरि
गएको।
हकर्सको त्यति बेला पनि क्यालकाटाले तपाईँहरूलाई त्यो क्यालकाटाको आएर
हामीले कति कति
हजुर
तपाईँ त्यति बेला नै तपाईँहरूलाई तल
म्युनिसिपालिटीमा झायौँ, रिक्वेस्ट गऱ्यौँ होइन।
हजुर,
दिएको हो नि त।
तर उनीहरूले त्यो
यहाँ सुन्नुहोस्, हामीलाई तल दियो, हामी 2 महिना तल गऱ्यौँ हो, हामी 2 महिना गऱ्यौँ।
हामीले गरेको एप्लिकेसन त्यतिको त्यतिमै रह्यो, सीमित भयो।
अन्त त्यति बेला हामीलाई भन्नुभएको थियो अहिले गर्दै गर्नुहोस् हो, त्यहाँनिर गएर तपाईँहरूलाई बरु सानो सानो यस्तो नै बनाइदिन्छौँ, हामीलाई तपाईँहरूलाई सुविस्ता बस्ने जग्गा।
उनीहरूले नै घोषणा गर्दैछ कि यो जग्गामा हुँदैन भनेर, त तपाईँहरूले आज फेरि जबरजस्ती लाउनु हुँदैछ।
हजुर हजुर हजुर, हामी तल हजुर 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 हजुर, हाम्रो भनाइ चाहिँ के छ भन्नुहोस् त,
यसमा तपाईँ किन क्यालकाटाबाट पनि आएको त हो नि त, तपाईँले आफै यहाँ फेरि जबरजस्ती लाउनु हुँदैछ नि त।
हामीलाई
अब हामी तल गएर 2 महिना राख्यौँ, हामीले एकदमै साह्रो पऱ्यो हामीलाई 2 महिना, तर पनि होइन कोसिस गरौँ भनेर हामीले राख्यौँ।
हेर्नुहोस् जति लान्छ त्यति फर्किन्छ।
हाम्रो भन्नुपर्ने चाहिँ के छ भन्दा चाहिँ अब हामी तल राख्दैछौँ, यहाँ चाहिँ एकजनालाई राख्नु नदियोस्, हामी कतिजनाहरू तल राख्दैछौँ, अन्त यहाँनिर तल चल्दैन, कतिजना आएर यहाँ राखिदिन्छ।
लकडाउन गरेँ बेच्ने पनि यहाँ दिएको छु।
राखिदिन्छ अन्त हामीलाई पनि
अन्त हामी के गर्नु भन्नुहोस् न, हामी चाहिँ तल दिनको 100 रुपियाँले गर्दाखेरि दिनको 100 रुपियाँमा हामी चाहिँ 2-3 घन्टा त्यहाँ धुलोमा गाडी हिँड्छ, असुविस्ता छ, उभिएर खानु मानिदिँदैन, त्यो एरिया एक त
1 रुपियाँले
अन्त
राम्रो छैन, केटीहरूको लेडिजको
होइन,
हामीलाई त अझै म्युनिसिपालिटी
लागि सेफ छैन।
तपाईँले भन्नुहुँदैछ नि आज यहाँनिर तपाईँहरू तल लाउँदाखेरि यहाँनिर अरू लाएको हुन्छ है, यदि यहाँनिर कसैलाई पनि लाउनु दिएन र तपाईँहरू तल दियो भने जानु तपाईँहरू तयार छ?
हजुर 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 हजुर, हामी हजुर कसैलाई पनि लाउनु दिएन, हामी तलै जान्छौँ। हजुर हजुर हजुर, हामीलाई तल चाहिँ बिहानदेखि नै दियोस्, हामीलाई बरु सानो सानो बनाइदियोस्, 3 फुट उयसको बनाइदियोस् है, हामी त्यहीँ बरु हामीलाई दिनभरि नै दियो भने चाहिँ हामी तलै जान्छौँ,
हामीलाई चाहिँ अझै म्युनिसिपालिटीले अझै ठुलो
होइन, त्यहाँ फेरि
यहाँनिर चाहिँ एकजना पनि नहोस्।
प्रब्लम क्रिएट गरेको छ।
तपाईँले भन्नुहोस्, त्यहाँ एउटा पार्किङको व्यवस्था पनि गरिदिएको छ जहाँ बाइकहरू पार्किङ गर्छ।
हजुर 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 हजुर, पहिला त त्यो पार्किङ थिएन नि हामीलाई दिँदा, अन्त हामीलाई दोकान दिइसकेर हामीलाई ब्यारिकेड लगाइदिनु भएको थियो, यहाँदेखि भित्र चाहिँ तपाईँहरूले बेच्नु, त्यहाँबाट एक महिनाहरू भइसकेपछि त त्यो ब्यारिकेड पनि हटाइदिनु भयो हो।
पछि बाइक पनि राख्दै थियो, बाइक पनि राख्यो,
अन्त त्यहाँबाट त यहाँदेखि नै गाडी हिँड्छ, गाडीको धुलो गाडीले दिन्छ भने हामीलाई असुविस्ता हुन्छ त्यहाँनिर, हामी त लेडिज लेडिज छौँ।
पछि बाइक पनि राख्यो।
होइन, अहिले फेरि सुन्नुमा होइन, अहिले सुन्नुमा यस्तो पनि आउँदैछ तपाईँहरूलाई त्यो जग्गा दिएको तर तपाईँहरूले त्यहाँनिर रेन्टमा दिएर तपाईँहरूले यहाँनिर लाउँदैछ भन्ने।
हजुर, एकदमै अनहाइजेनिक भयो त्यो खानाहरू। हजुर अब त्यो होइन, कसले भन्यो त्यस्तो त होइन, त्यस्तो रेन्टमा त होइन, हामीलाई यस्तो कसले चाहिँ
त्यसरी हुँदैन।
यसको लागि चाहिँ के
भन्यो तपाईँहरूलाई त्यस्तो?
त्यो त सबैले जसले भन्यो उसलाई
भएको भन्दाखेरि
हजुर, हामी यस्तो
नगरेर उभ्याउनुहोस् भन्ने
अन्त
निधि
बात मार्नु होइन,
हामी जानुपर्छ टाढो टाढोबाट।
हेर्नुहोस् है, हामी आउने पनि थिएन, हामीलाई आउनु कर लागेको चाहिँ नानीहरूले गर्दा हो हामीलाई चाहिँ यहाँ।
त्यस्तो भन्यो भने त नगरेर उभ्याउनुहोस् भनेर बात मार्नु होइन।
अब तल हामी त्यो दिनमा 50 रुपियाँ बेचेर हामी नानीको फिस दिनु सक्दैनौँ, यत्रो वर्ष हामी दुःख सुख गरेर घर चलायौँ लकडाउनमा, अन्त यहाँ आउनु कर लागेको चाहिँ हामीलाई चाहिँ त्यही नानीको स्कुलहरूले गर्दा मात्रै आउनु परेको, हामी त घरमै बसेको, हामी त यत्रो 1.5 वर्ष घरमै बसेर पनि अरूहरूले बुझिदिँदैन। अब यति हाम्रो एरियाकोले त कसले पनि लगाएको थिएन, अन्त माथितिर लगाइदिने, यता सालवालाहरू पनि भयो लगाइदिने भयो, उनीहरू आएको त झन् 3 वर्ष भयो भर्खर, हामी त 8 वर्ष भइसक्यो यहाँ गरेको, 8-10 वर्ष हो, उनीहरू त 18देखि आएको, यो 21सम्म 3 वर्ष हुन्छ होला।
अझै उनीहरूको पनि कोटा हुन्छ।
त्यो भएर चाहिँ हामीलाई उनीहरूको त दिनभरिको कोटा पनि छ, बिहानदेखिको उनीहरू त साल बेच्छ, उनीहरूको त सजिलो। हामी हेर्नुहोस् दिनभरि दुःख गरेर न निन्द्रा न खानु पिउनु भ्याउँछ, भ्याइ नभए पकाएर ल्याएर।
तपाईँको भनाइ चाहिँ यहाँबाट सबैले हटाइदियोस्, हामी तलै लगाउँछौँ।
हजुर, यहाँबाट सबै हटाइदियोस्, हामीलाई तल अलिकति उयो गरिदियोस् है, बिहानदेखि
बिहानदेखिको दिनु पर्यो।
प्रोटेक्सन रोज्नुहोस् तल होइन।
गरिदियोस्। हजुर, यहाँनिर चाहिँ एकजनाले पनि नलाइदियोस्, हामी आउँदैनौँ।
बेलुका त हुँदैन, किनभने हामीले एक्सपेन्स गरेको खर्च पनि निस्किँदैनौँ है।
हजुर, हाम्रो भन्नु चाहिँ त्यही छ।
अलिअलि कमाएको हुन्छ, त्यो पनि अब हामीलाई टाढो पर्छ।
हजुर हजुर, हाम्रो।